Hi everyone, नमस्ते, welcome back to my YouTube channel। साथीहरू, आज पनि न्यू डे न्यू भ्लग लिएर साथीहरू आइसकेकी छु। आफ्टर सो लङ पछि भिडियो स्टार्ट गर्दैछु साथीहरू। बिचमा चाहिँ मैले भिडियो बनाउन पाएको थिइनँ नि त, त्यही भएर आजदेखि फेरि स्टार्ट गर्दैछु साथीहरू। होप मेरो युट्युब फ्यामिलीहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु साथीहरू। अनि म चाहिँ स्टिल पहाडमै छु क्या साथीहरू। अब केही दिनपछि चाहिँ म तल झर्नेवाला छु र अहिले चाहिँ हामी घरमा मम्मी र म मात्रै छौँ क्या। बहिनी र बाबा चाहिँ तल झरिसक्नु भएको छ। अनि अहिले चाहिँ म बिहानै भिडियो स्टार्ट गर्दैछु भन्दा नि 8 बज्यो। अनि म तपाईँहरूलाई के के गर्छु भनेर देखाउने छु साथीहरू, र मेरो भिडियो लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला। साथीहरू, मेरो मम्मीले चाहिँ पम्किन उयो गर्नुभएको रहेछ क्या, बिहानै पम्किन उसिन्नु भएको रहेछ कि फर्सी। सो साथीहरू, मम्मी र म चाहिँ यही पम्किनको खाजा खाने, मलाई एकदम मनपर्छ नि त। अनि मम्मीले बनाइदिनु भएको। अनि मम्मीले, म अरू बेला तल हुँदाखेरि खालि यसको तरकारी खान्छु क्या। अनि आजभोलि त के भन्छ, फर्सीको उयो पनि खाँदिनँ, खान्छु भन्दिनँ, सधैँ त मन पराउँछस् भन्दै हुनुहुन्थ्यो मम्मीले। अनि भरे दिउँसो खाने डिसिजन गरेँ साथीहरू मैले चाहिँ होइन। अनि यसलाई चाहिँ मम्मी चाहिँ फेरि यो उसिनेको ओभर मन पराउनुहुन्छ, मलाई पनि मनपर्छ, तर गुलियो हुन्छ र म धेरै खान सक्दिनँ क्या साथीहरू। अनि बिहानै उसिन्नु भएको रहेछ, म उठ्दा त मम्मीले उसिनिसक्नु भएको रहेछ। अलिअलि डढेछ साथीहरू, के छैन। ओ यम जी, निस्किँदैन त यार। लु, यस्तो गरेर निकालिदिएको यार। अनि हामी चाहिँ भइहाल्यो। अब म टी बनाउँछु। यहाँ चिया छ, ब्ल्याक टी। म चाहिँ मरिच र उयो हालेको बनाउँछु क्या। म चाहिँ यहाँ खानु पऱ्यो। मासु ल्याइदियो त शीतलले त। शीतल। गाइज, हिजो पनि मासु, आज पनि मासु। हाम्रो घरमा चाहिँ 1-1 केजी मासु आइरहेको छ। पम्किन फर्सी साथीहरू, हामी चाहिँ बिहानै खाजा फर्सी खाँदैछौँ। मिठो। अस्ति पनि उसिनेको, अस्ति चाहिँ अलिकति धेरै पानी बसाउनु भएछ हामीले, अहिले चाहिँ मिठो छ। यम्मी। हवस्, म चिया बनाउँछु साथीहरू। हाम्रो किचन चाहिँ यस्तै छ है। अब आमा, चिनी हाल्नु भएको? सातु सक्यो तपाईँको? सातु सक्यो? मरिच हालेको छैन नि? हजुर।
म त मान्नु भएन, अस्तिकैसँग मिलाउनु अरे बाँकी हो।
ऊ तल बोजूलाई भन। आमा मानेन अरे भाउजू त।
ए, अस्तिकैसँग मिलाउनु अरे।
1 केजी? अब पैँचो मात्रै?
बिहानै मारेको?
अँ।
कसले मारेको?
खै, ऊ त्यो बाजेले होला।
गाइज, मासु, हिजो पनि मासु, अस्ति भर्खर हामीले मारेको, अब खाइदिनै पर्यो। छिमेकीको मासु। तिम्रो आँखा। गाइज, यहाँ चाहिँ सब्जी पकाइन्छ नि त, अनि यहाँ सबै कालो यो तेल उछिटिँदो रहेछ क्या। अब यहाँ के गर्ने हो थाहा छैन। अब मम्मी र म चाहिँ खाजा खानु आँटेको। बिहान चाहिँ दिन कस्तो धुमिरहेको थियो, अहिले चाहिँ धन्न घाम लागिरहेछ। आमाको चिया, यो चाहिँ मेरो चिया। म चाहिँ मरिच हालेर सुगर कम खान्छु क्या, चिनी कम। साथीहरू, अब हामी खाजा खान्छौँ मम्मीसँग। ल गाइज, हामी चाहिँ खाजा खान आँटेको। चिया आमा चिया सिलाइसक्यो त, मिठो भएछ, ठिक्क भएछ चिनी। पानी झऱ्यो यार, गुल्ले गुल्ले भयो। जुका लाग्छ होला यार, फर्सी खाने जुका लाग्छ नि।
मलाई त लागेको छैन।
आज यसको तरकारी खाने। हाम्रो आमाको चाहिँ फेभरेटै।
यो बोक्रा चाहिँ बाक्लो छ, नखानु।
नखानु।
मिठो।
मिठो।
र पानी पानी पनि आउँछ। धेरै पछाडि भएर यस्तो पानी आउने भएको। मिठो छ।
मिठो छ। आमाको चिया, मेरो चिया। कालो भएछ नि त, डढेछ।
बोक्रा बाक्लो छ।
गाइज, अस्तिसम्म चाहिँ हाम्रोमा लाइनै थिएन नि त, अनि मैले भिडियो बनाएको थिइनँ। आजदेखि फेरि स्टार्ट गर्दैछु। अहिले घरमा आमा र म मात्रै हो। Pumpkin lovers. Guys, म चाहिँ अहिले घाँस काट्नु जानु लागिरहेको बारीमा होइन। कति घाँस काट्छ भन्नुहुन्छ होला कि, बस्तु भाउ छ साथीहरू, घाँस काट्नै पर्यो। मम्मी एक्लै हुनुहुन्छ, हेल्प गर्नै पर्यो होइन। We have two goats, two bulls and one cow. नगर न यार, कस्तो कराकी हौ, कस्तो कराकी, कस्तो कराकी। अनि मैले उफ त्यहाँबाट घाँस काटेर राखिरहेको छु। मलाई चाहिँ घाँस काट्नु अल्छी लाग्यो। उयोको रुख हो यो, के भन्छ, स्याउको रुख। यो स्याउको रुख हो। अनि ट्याक्कसँग कस्तो राम्रो फुलेको छ हेर्नु न। नाइस। यो गोरुको नाम चाहिँ कलुवा हो। कलुवा। गाइज, म चाहिँ घाँस काट्नु पर्ने होइन, अल्याङ टोल्याङ गर्दै चाहिँ यताउता डुलेको डुलेको छु। आमा, पन्जा कहाँ गयो? आइज काले, आइज काले, आइज आइज आइज। एक नम्बरको यो फटा हो नि त, यो फटा फटा, यो फटा हो। पन्जा यहाँ राखिदिइराख्नु भएको रहेछ। ए, सुन्तलाको बोट हाम्रोमा कति धेरै छ साथीहरू, सबै फुल्दैछ, देख्न सक्नुहुन्छ। उयो किम्बु हो होइन, किम्बु चाहिँ यहाँ रातो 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 फल्दैछ, अब एक दुई दिनमा पाक्छ। ला, मेरो घाँस त सबै छराइदिएछ यार गोरुले अघि। साथीहरू, काम भन्ने चिज सानो ठुलो हुँदैन होइन। ल लड्यो त यार। उफ। यस्तोसँग बोकेर म यो घाँसलाई यहाँ घोप्टाइदिन्छु। This is our पिडालु। यो पिडालु हो, पिडालु।
बिरालो त कति हो कति।
ए यत्रो पो छ त यत्रो।
लु म घाँस काट्नु गएँ। मकै छरिसक्नु भएको छ गाइज, यो गोड्ने बेला भइसक्यो। म गोड्नु भ्याउँछु भ्याउँदिनँ। यो सब किम्बुको बोटो, यो सब किम्बुको बोटो, यो पनि उता देखेको हरियो पनि हाम्रो यो मकै बारी, यो देखेको सबै सानोहरू किम्बुको बोटो। हेर्नु न मलाई बाख्राहरूले यसरी फलो गर्छ क्या साथीहरू। ए बिरालोले पनि फलो गर्छ ऊ, बिरालो पनि हाम्रो त जहाँ गयो त्यही जान्छ। यो देखिराख्नु भएको छ नि, यो ढुसको घाँस भन्छ यसलाई। यो काट्छु म अब। हेर्नु न बाख्रा पनि जहाँ गयो त्यहीँ आउँछ। यी बिरालो। सुरीको मामु आऊ यता, सुरीको मामु। साथीहरू हेर्नु न, मेरो सेनेमेनेहरू फेरि धेरै छ नि। मेरो सेनेमेनेहरू हेर्नु न, बिरालो, हाम्रो बोनी, उफ दुईटा हिरोहरू। गाइज अब म घाँस काट्नु आँटेको। यो टोपी चाहिँ घामले नडरोस् भनेर लगाएको हो मैले वास्तवमा साथीहरू। यस्तो गरेर काट्नुपर्छ क्या। मैले अघि कति धेरै थुप्रै काम गरिसकेँ, तर पनि मैले देखाउन पाइनँ, फोन चार्जमा राखेको थिएँ नि त। अघि उतापट्टि काट्दै थिएँ, मम्मीले उताको छिप्पेको छ भन्दै हुनुहुन्थ्यो कि, त्यही भएर। साथीहरू अब जे छ त्यसमा रमाउन सिक्नुपर्छ होइन, काम गर्नु अल्छी गर्नु हुँदैन। म चाहिँ यो काम त हामीले त पहिला पनि गरेको हो, अल्छी चाहिँ गर्दिनँ। अब मम्मी मात्रै हुनुहुन्छ नि त, सघाउनु पर्यो अहिले। सो that त्यही हो। यो काटेको रहेन रहेछ क्या, यस्तो गरेर काट्नुपर्छ क्या। गाइज मैले 10 मिनटमा घाँस काटिसकेको छु, यति धेरै लुक। सो मैले घाँस माथि पुऱ्याइसकेँ अनि मेरो हनीसँग म खेल्दैछु। हनी हनी नक्कले हनी होइन, बनी बनी। मैले चाहिँ घाँस काटिसकेँ। खाना मम्मीले अघि बसाउनु भएको छ, अब सब्जी बनाएर हामी खाना खान्छौँ। ओबी झन्डै लडायो त हौ। बच्चा सुनि मुनु गाइज, मैले यति घाँस काटेँ। आमा के गर्नुभएको? जाऊँ अब। के लाग्यो यार, म त थकित भएँ। मैले उहाँ माथि सानो टमाटर देखेको छु, त्यो टिपेर लान्छु। सो साथीहरू त्यही हो, एकछिनमा नेक्स्ट काम गर्दा भेटौँ। म चाहिँ सानो टमाटर टिप्दैछु। यो चाहिँ चटनी पिसेर खायो भने क्या मिठो हुन्छ क्या। चटनी सब्जीमा जेमा हाले पनि हुन्छ। यहाँ चाहिँ हाम्रो गोठको मुनि चाहिँ फलिरहेको रहेछ। सिजनको बेला त मिठै लाग्छ मलाई त। म चाहिँ यहाँ टिप्दैछु, अब माथि घर जाने। बारीमा थिएँ नि त म अघि, बारीमा घाँस काटेको साथीहरू। आज फेरि पानी पर्ला जस्तै भइरहेछ साथीहरू। गाइज हेर्नु न, यति मात्रै भेटेँ, यति यति भेटेँ, यति यति भेटेँ, यति फल्दै रहेछ साथीहरू। खोर्सानी फल्दै रहेछ, हेर्नु न कति धेरै। अब गाइज म चाहिँ अब मासु पकाउनु आँटेको। खाना अघि यहाँ मम्मीले पकाइसक्नुभयो, हिजोको पनि छ खाना। अनि म चाहिँ पोर्क मिट पकाउनु आँटेको साथीहरू। हामी दुईजना मात्रै हो नि त, मम्मी र म मात्रै। अनि कति पनि खाइँदैन क्या, हिजो पनि मासुै खाएको, हिजोको मासु पनि सकेकै छैन साथीहरू। सो त्यही हो, म चाहिँ अब सब्जी पकाउनु आँटेको साथीहरू। Little bit oil, lighter ल्याउनु पर्ने छ, ग्यासको लाइटर यार। लसुन केलाएको क्या म चाहिँ। हावा चलिरहेछ। मैले मसला लगाएँ। अनि म चाहिँ एकदम सिम्पल तरिकाले पकाउँछु क्या। अब यो मासु हाल्नुपर्छ। किन सानो कराईमा पकाएको, दुईजना त हो हामी भन्नुहुन्छ होला, हामी ओन्ली टूजना मात्रै हो क्या। मेरो मासु चाहिँ पाक्यो है। मैले सानो खालको टमाटर पनि लगाएको। अब आमा र म टक्क खान्छौँ खाना। अलिअलि हरियो देखेको चाहिँ निगुरो हो हिजो। वाउ, ग्रेभी टाइपको पकाएको, दाल नपकाएको नि त, दुईजना मात्रै दाल पकाउनु अल्छी लाग्छ। अनि यो चाहिँ कालो कराई भन्नुहुन्छ होला कि, एकपट्टि यसको पक्रिने पनि यो उड्यो। यो कराई चाहिँ किटको कराई हो नि त, त्यही भएर किटको कराईमा चाहिँ दामी पाक्छ। टक्क आमाले मकैको चामलसँग भात पकाउनु भएको छ, मेरो फेभरेट हो मकैको चामल विथ मासु।
साथीहरू, लाइन गइरहेको थियो, अहिले झ्याप्प आयो क्या। ए झ्याप्पै आयो मगर बाहुन दाइ जनै लाएर हेरिहालेँ मैले पनि मुखै फोरेर। गाइज, यो सानो टमाटर मैले अघि टिपेको पनि लाग्यो कि त्यो त राम्रो पाकेन है क्या हो। अब मम्मी र म भात खाना खान्छु, माम खान्छु, मम मम मम। गाइज, हामी चाहिँ तरकारी खाँदैछौँ, दुईजना मात्रै छौँ, जे गरे पनि हुन्छ हामीलाई होइन।
हातले खान्छु। यो अहिलेको
मिठो छ नि, ठिक्कको छ क्या, हिजोको त। मैले चाहिँ डिउभन्दा धेरै पानी खान मन पराउँछु क्या। ल पुग्यो। मिठो।
मिठो छ।
हाम्रो आमा चाहिँ फेरि डिउको फ्यान, डिउ लभर। आइज सुटीको मामु, माथि माथि आइज, आइज।
माथि है।
ल झर, ल झर। गाइज, हामी चाहिँ अब खाना खानु आँटेको, आमा र म अघिदेखि छौँ, राखेरै खाने है आमा, नउचाल्ने। यहाँ चाहिँ उयो छ,
यत्रो धेरै त खाइँदैन होला हौ।
त्यही राख्नु न। मकैको चामल विथ पोर्क, अनि यहाँ चाहिँ लट्टेको साग, लट्टेको साग, मासु, अनि यहाँ के छ?
यहाँ मासु, यहाँ लट्टेको साग।
यहाँ चाहिँ अघि मैले टिपेको टमाटरको अचार। खाइम ल। ए अचार खानु न। हामी दुई मात्रै खाने हो, हातैले हालेर खाउँ।
अचार पनि साइली छोरीले मिठो बनाएको रहेछ, मिठै भयो। ल मिठो भयो।
मिठो भयो? हाम्रो आमा खासै पिरो खानुहुन्न क्या।
आज चैते दसैँ हो, हिजोदेखि दुईजनाले बा 2 केजी 2 केजी मासु खाँदैछौँ आमा छोरीले।
मनाएको मनाएकै छु।
जाऊ जाऊ, हड्डी त छिटो। ल
यिनीहरूलाई म खान दिन्छु। को हो, चिन्नुहुन्छ?
खै बेहुला बेहुली होला।
अब हामी खाना खाइसक्छौँ ल। साथीभाइहरू, अहिले पनि म फेरि बारीमा आइसकेँ। बारीमा चाहिँ किन आएँ भनेर सोचिराख्नु भएको छ होला। हाम्रो बारीमा चाहिँ एउटा काम सकेकै छैन क्या। आलु खन्ने काम सकियो, त्यो पनि डन भयो। बाजो जोत्ने काम पनि सकियो, त्यो पनि डन भयो होइन। अब एउटै काम बाँकी छ। अब हाम्रो यहाँ बारीमा लसुन रोपेको छ नि त, त्यो लसुनलाई चाहिँ अब उखेल्नुपर्छ साथीहरू, थन्काउने बेला भयो नि त। सो अब म चाहिँ त्यो खन्नु आएको साथीहरू। अनि यस्तो हुन्छ क्या, लसुन चाहिँ हामी यस्तो गरेर टक्कसँग यसरी मुठा पारेर चाहिँ हामी राख्छौँ। यसलाई सुकाउनुपर्छ, त्यसपछि बेच्ने हो साथीहरू। बेच्ने बेच्ने, घरमा खाने खाने रहन्छ साथीभाइहरू। हेर्नुहोस् त, लसुन चाहिँ हाम्रो ऊ परदेखि थियो। अनि त्यो चाहिँ हामीले खन्दै खन्दै, हामीले भन्दा नि हिजो मम्मीले सघाउनु भयो, अनि बाँकी दिन त मैले आफै गरेँ। आलुको बारी तल भइहाल्यो। सो साथीहरू, म चाहिँ अब आलु खन्छु, अनि मेबी मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु होला भरे, एकछिनमा, एकछिन खन्छु म। साथीहरू, लसुन हेर्नुहोस् त। साथीहरू, लसुन चाहिँ यसरी खन्नुपर्छ क्या।
यो चाहिँ पहिला खनेर रोपेको अरे नि त, मम्मीले त्यसो भन्दै हुनुहुन्छ। अनि यसलाई चाहिँ यस्तो गरेर उखाल्नुपर्छ। लुक एट this लसुन साथीहरू। अनि म चाहिँ लसुन मैले खनेको 3 दिन भइसक्यो होला, तर सकेकै छैन। म छिटो आउँदिनँ बारीमा, ढिलो आउँछु, सुत्छु अनि आउँछु। मम्मीको अर्कै काम छ अनि मेरो चाहिँ लसुन खन्ने काम। म भइन्जेल चाहिँ अब यसो कामहरू सघाइराखौँ न भन्ने हुन्छ क्या, त्यही भएर हिजो अर्कै काम गऱ्यौँ, आज चाहिँ यो खन्ने काम हुँदैछ साथीहरू। मेरो चाहिँ काम अस्तिदेखि यही हो, खनेको खनेको छु। यसरी खन्नुपर्छ क्या, चुटिन्छ। यस्तो गरेर टक्कसँग यसरी यसरी खन्ने। ला काटियो कि क्या हो, यस्तो गर्ने अनि यता राख्ने। यो लास्टमा मम्मीले बान्नुहुन्छ क्या, हाम्रो मम्मीले। अनि यसलाई चाहिँ यति हेर्नु न कति ठुलो ठुलो फलेको हौ लसुन। हाम्रोमा चाहिँ जे पनि फल्छ क्या हाम्रो गाउँमा चाहिँ, हेर्नु न। सो साथीहरू, म चाहिँ लसुन खन्दैछु। हाम्रो गाउँघरतिर चाहिँ यस्तै काम चलिरहेछ। सो साथीहरू, मेरो भिडियो हेर्ने तपाईँहरू इफ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला ल। अनि म पनि भर्खर भर्खर युट्युब स्टार्ट गरेको साथीहरू, मलाई खासै त्यस्तो बोल्न आउँदैन, भिडियो एडिटिङ पनि त्यस्तो राम्रो मेरो स्किल बढेको छैन साथीहरू। म यो फिल्डमा चाहिँ नयाँ हो, त्यही भएर बिस्तारै बिस्तारै सिक्दैछु साथीहरू। म चाहिँ यतिकै ऱ्यान्डम भिडियोहरू पोस्ट गर्छु साथीहरू, त्यस्तो प्रोफेसनल खालको आउँदैन मलाई चाहिँ भन्नुपर्छ साथीहरू। यहाँ हेर्नु न, यसरी खन्नुपर्छ क्या यसलाई चाहिँ। ला चुट्यो चुट्यो, पर जान यार, कस्तो खालको हौ। कुनै सानो सानो छ, कुनै ठुल्ठुलो छ साथीहरू, यस्तै हो। सो साथीहरू, म एकछिन काम गर्छु ल, यहाँ अब क्यामेरा अडाउने ठाउँ छैन, म एकछिन भरे भेट्छु तपाईँहरूलाई। गाइज लसुन उता अझै भोलि एक डोको आउँछ होला। यहाँ उता पनि मुठा बान्नु भएको छ। ला त्यहाँ छुट्यो होला, खन्छु भन्दै थियो, होस् भोलि। अब यसलाई बोकेर लानुपर्छ, यसलाई बान्नु आज आमा ढिलो आउनुभयो। गाइज हामी चाहिँ अहिले पनि बारीमै छौँ। अनि यहाँ आमाले यति बाँधिसक्नुभयो लसुन, अब डोकोमा लाएर लाने घर। सो साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै रह्यो। मेरो हात पनि देख्न सक्नुहुन्छ कालो भयो। सो साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै, म एन्ड गर्दैछु। Thanks for watching, bye bye, see you next video. Don't forget like, comment, subscribe साथीहरू, बाई।